सजावट गरिएको गाउँपालिकाको सभा हल। हल कोठाको अघिल्तिर सोफा अनि टेबल। टेबलमाथि गाउँसभाका अध्यक्ष, उपाध्यक्ष र गाउँसभा सचिव लेखेको नेमप्लेट। त्यसको ठिक अगाडि गाउँसभाका सदस्यहरू। मञ्चको बायाँतर्फ गाउँसभाको सचिवालय, सुरक्षाकर्मी तथा पछाडितर्फ कर्मचारी, पत्रकार लगायतका लागि बस्ने व्यवस्था। झट्ट हेर्दा संसद भवनभित्र छिरे जस्तो अनुभूति दिलाउने दृश्य, तर यो दृश्य संसद भवनको नभई छत्रेश्वरी गाउँपालिकाले यही मिति 2081 साल असार 9 गते सम्पन्न गरेको 16औं गाउँसभाको हो। गाउँसभा बैठक सुरु हुनु अघि सभाका सचिव तथा प्रमुख प्रशासकीय अधिकृत गुरुप्रसाद योगीले गाउँसभाका उपाध्यक्ष, वडाध्यक्ष, कार्यपालिकाका सदस्य तथा गाउँसभा सदस्यहरूलाई आसन ग्रहण गराउनुभयो। गाउँसभा सचिवालयको टोलीले ब्याच वितरण, टीकाले स्वागत गर्यो। गाउँसभाका सचिवले गाउँसभा सञ्चालन कार्यविधि बमोजिम गाउँसभाका सदस्यहरूले पालन गर्नुपर्ने आचरणको बारेमा अवगत गराउनुभयो। गाउँसभा हलमा अध्यक्ष ओजबहादुर बुढाथोकी प्रवेश गर्ने बित्तिकै सबैजना उठेर सम्मान व्यक्त गर्नुभयो। लगत्तै राष्ट्रिय गान बज्यो। पानसमा बत्ती बालेर गाउँसभाको विधिवत रूपमा समुद्घाटन पश्चात गाउँपालिका अध्यक्षले गाउँसभाको बैठक सुरु भएको जानकारी गराउँदै बैठकको कारबाही प्रारम्भ गर्नुभयो। संसदीय अभ्यास गर्दै छत्रेश्वरीको गाउँसभा सञ्चालन गरिएको हो। गाउँसभामा पेश भएका नीति, कार्यक्रम, बजेट तथा अन्य प्रस्तावहरूमा गाउँसभाका सदस्यहरूले छलफलका लागि भाग लिनुभएको थियो। निरन्तरको छलफल र सबै जनप्रतिनिधिहरूको सहमति पश्चात गाउँसभाले सर्वसम्मत रूपमा गाउँपालिकाको स्थायी केन्द्र भोटेचौरलाई तोक्दै आगामी आर्थिक वर्षको लागि नीति, कार्यक्रम र बजेट पारित गरेको छ।
यो नीति तथा कार्यक्रमलाई निर्णयार्थ यहाँहरूको बिचमा पेश गर्छु। यसलाई पास गरिदिनु हुन सबै सभासदहरूलाई हार्दिक अनुरोध गर्दछु। नीति तथा
यसलाई पनि पास गरिदिनु हुन म आदरणीय सभा सदस्यहरूलाई हार्दिक अनुरोध गर्दछु।
सच्याउने विषयमा आगामी दिनमा म सच्याउने नै छु र यहाँहरूको भलाइको लागि, छत्रेश्वरी गाउँवासीको भलाइको लागि र स्वयं हामी सबैको भलाइको लागि काम गर्ने प्रतिबद्धता पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। र अहिले हामीले गरेको जुन एउटा समझदारी छ र सबै आज बोल्ने, आफ्नो कुरा राख्ने सभासदज्यूहरूले जुन किसिमको प्रतिबद्धता यहाँहरूको बिचमा राख्नु भएको छ, त्यसैलाई मध्यनजर गरेर अब यो छत्रेश्वरी गाउँपालिकाको स्थायी केन्द्र भोटेचौर म हालसम्म गाउँपालिकाको कामकाज अस्थायी केन्द्रको रूपमा छत्रेश्वरी गाउँपालिकाको वडा नम्बर 6 भोटेचौरबाट सञ्चालन भइरहेको र अब यसलाई चाहिँ स्थायी केन्द्र तोक्ने सम्बन्धमा यो गाउँपालिकाको यो गरिमामय सदनमा स्थायी केन्द्रको प्रस्तावलाई पारित गरिदिनको लागि म यहाँहरूलाई प्रस्ताव पेश गर्न चाहन्छु। यो चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 परिच्छेद 2 को दफा 4, यो बहुमततिर म गइनँ। यो प्रस्तावलाई हाम्रो सहमति अनुसार यहाँहरूले सर्वसम्मत रूपमा पारित गरिदिनको लागि यो प्रस्ताव यहाँहरूको बिचमा पेश गर्न चाहन्छु।
नागरिक सक्रियतामा एकताबद्ध, आर्थिक रूपले सक्षम, सुरक्षित र सुशासनयुक्त गाउँपालिकाको रूपमा विकास गर्ने लक्ष्यसहित छत्रेश्वरी गाउँपालिकाले आर्थिक वर्ष 2081-82 को नीति कार्यक्रम र बजेट पेश तथा पारित गरेको हो। गाउँसभामा आगामी आर्थिक वर्षको लागि गाउँपालिकाका अध्यक्ष ओजबहादुर बुढाथोकीले नीति तथा कार्यक्रम र गाउँपालिकाका उपाध्यक्ष बुद्धकुमारी खत्रीले बजेट तथा कार्यक्रम पेश गर्नुभएको थियो। दिगो विकास र सुशासनको लहर छत्रेश्वरीवासीको रहरको परिकल्पनालाई साकार पार्न स्थानीय तहको अधिकतम उपयोग गर्दै र छत्रेश्वरी गाउँपालिकाको पहिचानलाई अभिवृद्धि गर्दै म बनाउँछु मेरो छत्रेश्वरी अभियान मार्फत समृद्ध गाउँपालिका निर्माण गर्ने गाउँपालिकाको लक्ष्य छ।
गणतन्त्रलाई मूर्त रूप दिन र नागरिकको सर्वोच्चता एवं लोकतन्त्रको स्थापना तथा नेपालको समृद्धिको लागि विभिन्न कालखण्डमा भएका राजनैतिक क्रान्ति, आन्दोलन र बलिदानीपूर्ण सङ्घर्षमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै स्थानीय सरकारको सफलता र लोकतान्त्रिक शासन व्यवस्थाको सुदृढीकरण गर्न योगदान गर्नुहुने सम्पूर्णमा सम्मान व्यक्त गर्दछु। छत्रेश्वरी गाउँपालिकाको स्थापना कालदेखि हालसम्म गाउँपालिका निर्माण अभियानमा प्रत्यक्ष वा परोक्ष रूपले योगदान गर्नुहुने स्थानीय बुद्धिजीवी, समाजसेवी, विकासकर्मी, व्यवसायी, पत्रकार, सञ्चारकर्मी, राष्ट्रसेवक, कर्मचारी, निजी तथा गैर सरकारी संस्था र यस गाउँपालिकाका प्रथम जननिर्वाचित जनप्रतिनिधिज्यूहरू र आम छत्रेश्वरी गाउँवासीमा हार्दिक आभार प्रकट गर्दछु। गत आर्थिक वर्षमा गाउँसभाले स्वीकृत गरेका नीति तथा कार्यक्रमबाट प्राप्त मार्गनिर्देशन र बजेटको कार्यान्वयनबाट प्राप्त उपलब्धिको समीक्षा गर्दै आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्ताव गरेको छु। परिवर्तित परिवेश र छत्रेश्वरी गाउँपालिकावासीको विकास र परिवर्तनप्रतिको चाहनालाई सम्बोधन गर्ने लक्ष्य राखी तयार गरिएको यस नीति तथा कार्यक्रमले समग्रतामा मौलिक, सुशासनयुक्त र समृद्ध छत्रेश्वरी निर्माण गर्नका लागि टेवा पुर्याउने मेरो अपेक्षा छ। गाउँसभाका सदस्य महानुभावहरू, यस गरिमामय गाउँसभामा विगतका नीति कार्यक्रमलाई समेत निरन्तरता दिँदै आगामी आर्थिक वर्ष 81-82 को लागि प्रस्तावित नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्दछु। छत्रेश्वरी गाउँपालिकाको नीति दिगो विकास र सुशासनको लहर छत्रेश्वरीवासीको रहरको परिकल्पनालाई साकार पार्न नेपालको संविधान तथा कानुनले दिएको स्थानीय तहको अधिकारको उपयोग गर्दै र छत्रेश्वरी गाउँपालिकाको पहिचानलाई अभिवृद्धि गर्दै म बनाउँछु मेरो छत्रेश्वरी अभियान अन्तर्गत यस छत्रेश्वरी गाउँपालिका र छत्रेश्वरीवासीको सुखी र समृद्धिका लागि सबै नागरिकको सक्रियतामा एकताबद्ध, आर्थिक रूपले सक्षम, सुरक्षित र सुशासनयुक्त गाउँपालिकाको रूपमा विकास गर्ने हाम्रो मुख्य लक्ष्य रहेको छ। गाउँसभाका सदस्यज्यूहरू, अब म छत्रेश्वरी गाउँपालिकाको विकास निर्माण, सेवा प्रवाह र सुशासन क्षेत्रमा हालसम्म गरिएका प्रयास र प्राप्त उपलब्धिहरूलाई संक्षिप्त रूपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। जटिल भूगोल कटान गरेर दुर्गम बस्तीमा सडकको पहुँच पुर्याउनको लागि वडा नम्बर 4 स्थित झङ्कानी आकाशी हुँदै त्रिवेणी जोड्ने सडक निर्माण गरिएको। यसै गरी वडा नम्बर 4 कै जयजोर खरसोला सडक निर्माण र वडा नम्बर 2 मा दौखोला बुरासी सडकको स्तर उन्नति कार्य भएको छ। गाउँपालिकाभित्रका खानेपानीको अभाव भएका विभिन्न क्षेत्रमा एक घर एक धाराको नीति अनुसार गाउँपालिकाको आफ्नै स्रोत तथा सुस्वा परियोजनाको साझेदारीमा महत्त्वपूर्ण योजनाहरू सञ्चालन गरिएको छ। 109 घरधुरीमा स्वच्छ खानेपानीको प्रबन्धसहित 4वटा बृहत खानेपानी तथा सरसफाइ योजना सम्पन्न भएका छन् भने सबै घरधुरीहरूमा पूर्ण सरसफाइका क्रियाकलापहरू सञ्चालन भएको छ। 4वटा संस्थागत शौचालय समेत निर्माण भएका छन्।
व्यवस्थापन तथा मेसिनरी स्टोरको निर्माण कार्य सम्पन्न भएको छ। लगातार 3 वर्षसम्म जित हासिल गर्दै सल्यान जिल्ला स्तरीय 14औं राष्ट्रपति रणसिंह प्रतियोगिता 2080मा सिल्डमाथि ह्याट्रिक गर्दै सफल भइएको छ। खेलकुद विकास समिति गठन तथा क्रियाकलाप सञ्चालन सम्बन्धी कार्यविधि तयार गरी संस्थागत रूपमा खेलकुदका गतिविधिहरूलाई अगाडि बढाइएको छ। जरेखोली काभ्रेचौर सिँचाइ योजना, फल्लेबाद सिँचाइ योजना निर्माण सम्पन्न गरी उत्पादन वृद्धिका लागि सिँचाइको सुविधा पुर्याइएको छ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत वडा नम्बर 1 सिङ्गौरीमा 2 कोठी पक्की भवन विद्यालय भवन निर्माण कार्य सम्पन्न भएको छ। शिक्षातर्फ पालिकाभित्रका सबै माविमा ई हाजिरीको कार्यान्वयन गरिएको छ भने 7वटा विद्यालयमा ल्यापटप वितरण, शैक्षिक क्यालेन्डर निर्माण, 6 विद्यालयमा बालमैत्री कक्षा कोठा तथा पुस्तकालयको व्यवस्था, 14 विद्यार्थीलाई प्राविधिक शिक्षा छात्रवृत्ति प्रदान, सबै माविमा एसई तयारी कक्षा सञ्चालन, भानुभक्त माविमा विज्ञान प्रयोगशाला, महेन्द्र माविमा सूचना प्रविधि प्रयोगशाला स्थापनासँगै विद्यालय क्षेत्र सुधारका लागि विभिन्न क्रियाकलापहरू र अनुगमनका कार्यक्रमहरू सञ्चालन गरिएको छ। ऐतिहासिक, धार्मिक एवं पर्यटकीय क्षेत्र छत्रेश्वरी सतीपीठमा महाशिवरात्रि पर्वको बेला लाग्ने मेलाको व्यवस्थापन, यसको महत्त्व र इतिहासको बारेमा प्रभावकारी प्रचार प्रसार तथा गाउँपालिकाभित्रका महत्त्वपूर्ण पर्यटकीय र धार्मिक क्षेत्रको प्रवर्धनका लागि प्रचार प्रसार गरिएको छ। वडा नम्बर 6 स्थित राणागाउँ सिद्ध भवनाथ मन्दिरको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। 12 गाउँपालिका अन्तर्गतका स्वास्थ्य संस्थाबाट चालु आबको हालसम्म 17,069 जनालाई स्वास्थ्य सेवा प्रदान गरिएको छ। प्रजनन स्वास्थ्य शिविरबाट आङ खस्ने समस्या भएका 32 जना महिला, यौन समस्या भएका 93 जनालाई र 213 जना महिलालाई क्यान्सरको प्रारम्भिक अवस्था जाँचको सेवा प्रदान गरिएको छ। ज्येष्ठ नागरिकलाई घर दैलोको कार्यक्रमबाट करिब 195 जनाले स्वास्थ्य जाँच तथा उपचार सेवा लिनुभएको छ भने सुरक्षित मातृत्वतर्फ जुनसुकै समयमा आएका गर्भवतीको सङ्ख्या 286 जना, प्रोटोकल अनुसार 4 जनाको गर्भ जाँचमा आएका 4 पटकको जाँचमा आएका गर्भवती महिलाको सङ्ख्या 198 र 8 पटकको सेवा लिन आएका गर्भवती महिलाको सङ्ख्या 183 जना रहेको छ। सुरक्षित प्रसुति सेवा लिनेको सङ्ख्या 119 जना रहेको छ भने घरमा गएर सुत्केरी जाँच गरेको सङ्ख्या 205 जना रहेको छ। पोषण सेवातर्फ 23 महिनाका बालबालिकाहरूले तौल लिन आएको सङ्ख्या 424 जना रहेको छ। यस्तै क्षयरोगको उपचार सेवा अन्तर्गत हालसम्म क्षयरोगको औषधि खाने बिरामीहरूको सङ्ख्या 45 जना पुगेको र उहाँहरूलाई नियमित रूपमा औषधि खुवाउने व्यवस्था गरिएको छ। परम्परागत पद्धतिलाई, चिकित्सा पद्धतिलाई संरक्षण र प्रोत्साहित गर्दै जनसमुदाय स्तरमै गएर आयुर्वेद सेवा, स्वास्थ्य सेवा प्रदान गर्ने उद्देश्यले गाउँघर, सहरी क्लिनिक तथा नसर्ने रोग व्यवस्थापन कार्यक्रम अन्तर्गत 280 नागरिकलाई निःशुल्क स्वास्थ्य परीक्षण र औषधि वितरण गरिएको छ। यस्तै स्थानीय स्तरमा उपलब्ध जडीबुटीहरूको उपयोग, प्रयोग विधिबारे जानकारी गराउनका साथै स्तनपायी आमालाई मातृ शिशु सुरक्षार्थ दुग्धवर्धक आयुर्वेद औषधि वितरण, ज्येष्ठ नागरिकका लागि स्वास्थ्य प्रबन्धन सेवा र अत्यावश्यक आयुर्वेद औषधि खरिद लगायतका कार्यक्रमहरू सञ्चालन गरिएको छ। कृषितर्फ तरकारी प्रवर्धन, यान्त्रिकरण, हस्तान्तरण, बेमौसमी तरकारी खेती, खाद्यान्न बाली तथा फलफुल खेती प्रवर्धन कार्यक्रमसँगै आकस्मिक बाली संरक्षण सेवा सञ्चालन गरिएको छ। यसबाट 1000 जना कृषकहरूले तरकारीको उन्नत बिउ बिजन र 800 जना किसानहरूले मकै, गहुँ, धानको उन्नत बिउ प्राप्त गर्नुभएको छ भने 23वटा कृषक समूहलाई र कृषि फर्ममा मिनी टेलर हस्तान्तरण गरिएको छ। 95 कृषकलाई प्लास्टिक टनेल प्रदान, सुन्तला बगैँचा व्यवस्थापनका लागि 200 जना किसानलाई कृषि चुन, निला जुत्ता वितरण, 300 जना किसानलाई बाली रोग तथा खाद्य तत्त्व कमी रोकथामका लागि आवश्यक सामग्री वितरण गरिएको छ। 15 पशुपन्छी विकासतर्फ 5वटा वडाहरूमा निःशुल्क पशु स्वास्थ्य शिविर सञ्चालन गरी करिब 900 किसानका 13,751 पशु चौपायालाई उपचार, खोप तथा औषधि वितरण गरिएको छ भने नियमित सेवा अन्तर्गत 46,811 मेडिकल उपचार, 200 माइनर सर्जरी, 150 गाइनाकोलोजिकल उपचार, 6000 पिपिआर खोप, 70 रेबिज खोप, 175 पहर बोका सेवा प्रदान गरिएको छ। त्यस्तै 24 जना किसानलाई गाउँपालिका स्तरीय बाख्रा पालन तालिम, 2637 कृषक घर परिवारलाई किसान परिचय पत्र वितरणको लागि दर्ता प्रक्रियामा समावेश गरिएको छ भने गाउँपालिकाको 2 स्थानमा गौशाला सञ्चालनमा रहेको छ। गौशालामा आवश्यक प्रविधि, प्राविधिक परामर्श तथा सेवा प्रदान भइरहेको छ। 16 लघु उद्यम विकास कार्यक्रम अन्तर्गत व्यवसाय सचेतना तालिम, सिप विकास तालिम प्रदानसँगै 22 जनाले गुडिया बनाउने तालिम सिकेको, भोजियारी सिप विकास तालिम सञ्चालन गरिएको, लघु उद्यमी बनेको सङ्ख्या बढ्दै गएको छ भने 11 जना व्यवसाय दर्ता र वाणिज्यतर्फ 8वटा नयाँ दर्ता, 12वटा व्यवसाय नवीकरण भएको छ। उपभोक्ता हित संरक्षण कार्यालयसँगको समन्वयमा समेत विभिन्न सिपमूलक क्रियाकलापहरू सञ्चालन गरिएको छ। न्यायमा पहुँच वृद्धि र न्यायिक समितिको प्रभावकारिता बढाउनका लागि 7वटै वडामा न्यायिक अभिमुखीकरण सम्पन्न भएको छ। यस आर्थिक वर्षको हालसम्म 31वटा उजुरी दर्ता भएकोमा 16वटा मिलापत्र भएका छन्, 6वटा डिसमिस भएका छन्, 2वटा निर्णय भएको छ र खारेजीमा एउटा र प्रक्रियामा रहेको उजुरीको सङ्ख्या 6 रहेको छ। गाउँसभाका सदस्यज्यूहरू, अब म क्षेत्रगत रूपमा आर्थिक वर्ष 2081-82 को लागि नीति तथा कार्यक्रम यस गरिमामय गाउँसभामा प्रस्तुत गर्ने अनुमति चाहन्छु। शीर्षकमा कृषि विकास, पशु सेवा तथा सिँचाइ। गाउँपालिका क्षेत्रमा सम्भाव्यताको आधारमा कृषि व्यवसायलाई प्रवर्धन गरी कृषिजन्य वस्तुहरूको उत्पादकत्व अभिवृद्धि गरिनेछ। कृषि क्षेत्रको व्यवसायीकरण, विविधीकरण, आधुनिकीकरण तथा यन्त्रीकरणका माध्यमबाट कृषिजन्य उत्पादनमा र उत्पादकत्व वृद्धिका कार्यक्रमहरू सञ्चालन गरिनेछ। मानव स्वस्थ र वातावरणलाई सर्वोपरि ध्यानमा राखी विषादी रहित अर्ग्यानिक खेतीको विकास, विस्तार र प्रवर्धनमा जोड दिइनेछ। रासायनिक विषादीको प्रयोगलाई सुरक्षित बनाउँदै विभिन्न जैविक तथा वानस्पतिक विषादीको निर्माण र प्रयोगमा जोड दिइनेछ। कृषि क्षेत्रको उत्पादन बढाउन परागसेचनमा सहयोग पुर्याई उत्पादन वृद्धि गर्न मौरी विकास कार्यक्रम सञ्चालन गरिनेछ। सुन्तलाजात फलफुलमा मिला तथा कृषि चुन तथा सूक्ष्म तत्त्वहरूको प्रयोग गरी सुन्तलाजात फलफुल बगैँचाको ह्रासलाई सुधार गरिनेछ। फलफुल खेतीको क्षेत्र विस्तारका लागि विभिन्न फलफुलमा रोग किरा व्यवस्थापनका कार्यक्रम सञ्चालन गरिनेछ। व्यावसायिक तरकारी खेती तथा अन्य कृषि व्यवसाय गर्ने कृषकलाई उत्पादन तथा उत्पादकत्वमा वृद्धि गरी कृषि यन्त्र र उपकरण लगायतका सामग्री खरिदमा लिँदै आएको मूल्य अनुदानको व्यवस्थालाई निरन्तरता दिइनेछ। कृषकहरूले उत्पादन गरेको ताजा तरकारी तथा फलफुल बिक्रीका लागि अनुकूल वातावरण सिर्जना गरिनेछ। बेमौसमी तरकारी खेतीको विस्तारसँगै पोषण सुरक्षामा टेवा पुग्ने कार्यक्रम सञ्चालन गरिनेछ। माटोको गुणस्तर सुधार गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। कृषकहरूलाई आइपर्ने समस्या समाधानका लागि बाली उपचार शिविर सञ्चालनको व्यवस्था मिलाइनेछ। किसान सूचीकरण कार्यक्रमलाई पूर्णता दिई कृषकहरूको विवरणलाई विद्युतीय अभिलेखीकरण गरी कृषक परिचय पत्रको व्यवस्था गरिनेछ। कृषि बिमा कार्यक्रमलाई प्रोत्साहित गरिनेछ। कृषकहरूको सेवामा पहुँच पुर्याउन गाउँपालिका मार्फत वितरण गरिने बिउ बिजनमा वर्णशङ्कर जातका बिउमा 75% अनुदान र उन्नत बिउमा 100% अनुदान व्यवस्था गरिनेछ। कृषिमा उत्कृष्ट कार्य गर्ने कृषकलाई सम्मान तथा पुरस्कारको व्यवस्था मिलाइनेछ। गाउँपालिका क्षेत्रभित्र रहेको कृषि योग्य भूमिमा सिँचाइको व्यवस्थाका लागि आवश्यक प्रबन्धसँगै जलवायु अनुकूलन योजनाहरू सञ्चालन गरिनेछ। गाउँपालिका क्षेत्रभित्र रहेको कृषि योग्य भूमिमा गाउँपालिकाका विभिन्न स्थानमा रहेका सिँचाइ कुलो तथा नहरको निर्माण एवं स्तरोन्नतिका लागि योजना सञ्चालन गर्नेछ। पशुपालन व्यवसायलाई व्यावसायिक आधुनिकीकरण, आधुनिक र प्रतिस्पर्धात्मक बजारमुखी उत्पादनमा जोड दिन ठुला किसान, मझौला किसान, साना किसान, अति विपन्न किसान गरी 4 भागमा वर्गीकरणका लागि कृषक लगत सङ्कलन गरी कृषक परिचय पत्र वितरण गर्नेछ। ठुला किसान र मझौला किसानलाई कम्पनी तथा फर्म मार्फत विकास गर्दै साना तथा अति विपन्न किसानलाई समूह र सहकारीमा आबद्ध गरी उत्पादन सामग्री तथा सेवा वितरण गरी ग्रामीण स्तरमा विद्यमान गरिबी हटाउन पहल गरिनेछ। पशुपालन व्यवसायलाई प्रबन्धन गर्नका लागि घाँस खेती, उन्नत जातका पाठापाठी वितरण, पशु स्वास्थ्य शिविर लगायतका कार्यक्रम सञ्चालन गरिनेछ भने व्यावसायिक फर्महरूलाई पशुपक्षी पालनमा आवश्यक पर्ने मेसिनरी औजार उपकरणका लागि अनुदानको प्रबन्ध मिलाइनेछ। गाउँसभाका सदस्यज्यूहरू, अब म पर्यटन र संस्कृति क्षेत्रमा आगामी नीति तथा कार्यक्रम प्रस्तुत गर्दछु। पर्यटन प्रवर्धन तथा संरक्षण। धार्मिक तथा पर्यटकीय रूपमा महत्त्वपूर्ण गन्तव्यको रूपमा रहेको छत्रेश्वरी गाउँपालिकाभित्रका पर्यटकीय क्षेत्रलाई व्यवस्थित, सुरक्षित र वातावरण मैत्री बनाउँदै लगिनेछ। आन्तरिक तथा बाह्य पर्यटनको प्रवर्धन गर्न धार्मिक, प्राकृतिक तथा कृषि पर्यटनलाई विशेष जोड दिइनेछ। पर्यटन क्षेत्रलाई स्थानीय अर्थतन्त्रको आधार स्तम्भका रूपमा विकसित गर्दै पर्यटनको लाभ सर्वसाधारणमा पुर्याउने नीति अवलम्बन गरिनेछ। छत्रेश्वरी सतीपीठको धार्मिक, ऐतिहासिक तथा पर्यटकीय महत्त्वलाई उजागर गर्दै यस क्षेत्रलाई विश्वव्यापी बनाउन प्रचार प्रसारका कार्यलाई सञ्चालन गर्दै माथिल्लो तहका सरकारसँगको सहकार्यमा छत्रेश्वरी सतीपीठ छायाक्षेत्र मन्दिरको थप विकासका लागि योजना सञ्चालन गरिनेछ। साथै शङ्ख पार्कको संरक्षण, व्यवस्थापन र प्रचार प्रसार गरिनेछ। गाउँपालिकाभित्र रहेका पर्यटकीय क्षेत्रहरूमा सहज आवागमनको पूर्वाधार विकास गरिनेछ। जथा पाथिभरा लेकसम्म पर्यटन पदमार्ग तथा पाथिभरा पर्यटन प्रवर्धन गरिने व्यवस्था मिलाइनेछ। गाउँपालिकाको एकीकृत पर्यटन विकास र प्रवर्धनका लागि गुरु योजना निर्माण गरिनेछ। ग्रामीण पर्यटनको भावना र सिद्धान्त बमोजिम आवश्यक पूर्वाधार निर्माण, मौलिकताको संरक्षण र अतिथि देवो भवको मर्मलाई कार्यान्वयन गर्न सबै पक्षसँग हातैमालो गरिनेछ। युद्धकालीन संरचना, भग्नावशेष तथा स्मरणहरूको संरक्षण सम्वर्धनका लागि गुराँसेमा युद्ध पर्यटन स्थलको बाँकी कामलाई प्रदेश सरकारसँगको समन्वयमा प्रभावकारी रूपले अघि बढाउन सहजीकरण तथा त्यस क्षेत्रको प्रचार प्रसारमा जोड दिइनेछ। गाउँपालिकाभित्रका महत्त्वपूर्ण स्थानमा पालिकाभित्र रहेका धार्मिक, पर्यटकीय तथा ऐतिहासिक स्थलको परिचय महत्त्वसहित ती स्थानसम्म पुग्नका लागि आवश्यक जानकारीको व्यवस्थापन गरिनेछ। गाउँपालिका क्षेत्रमा रहेका चाँदनी साप्ताली गुफा, ढकढके खड्गदेवी मन्दिर, सिद्ध बाबा मन्दिर, तीनसारी झरना, सिद्ध गुफा, चमेली गुफा, सिद्ध भवन्तनाथ मन्दिर लगायतका महत्त्वपूर्ण क्षेत्र, अन्य विभिन्न मन्दिर तथा गुफा एवं पिकनिक स्पोट लसुने लेक, गरिबारे जस्ता क्षेत्रको संरक्षण, सम्वर्धन, प्रचार प्रसारका कार्यहरू सञ्चालन गरिनेछ। पर्यटन सम्बन्धी सूचना तथा गतिविधिहरूको व्यापक प्रचार प्रसारका लागि विद्युतीय माध्यमहरूको अधिकतम उपयोग गरिनेछ। गाउँपालिकाभित्र मौलिक लोककलाको संरक्षण गर्न संस्कृतिको संरक्षण हाम्रो पहिचान कार्यक्रम लागू गरी गीत नृत्यको तालिम तथा प्रतियोगिता सञ्चालन गर्नेछ। विभिन्न जात जाति र समुदायको भाषा, साहित्य, कला, जात्रा, पर्व, रहनसहनको संरक्षणका लागि कार्यक्रम सञ्चालन गर्नेछ। खानेपानी तथा सरसफाइ। छत्रेश्वरी गाउँपालिकाका सबै नागरिक समक्ष स्वच्छ र दिगो खानेपानीको व्यवस्थापनका लागि एक घर एक धारा भन्ने मूल नाराका साथ खानेपानी सरसफाइ तथा स्वच्छता क्षेत्रमा उल्लेख्य लक्ष्य हासिल गर्न वैदेशिक दातृ निकाय, सङ्घ संस्था तथा परियोजनाहरूसँगको सहकार्य र साझेदारीलाई बढाउँदै लगिनेछ। यस गाउँपालिकाको सबैका लागि दिगो खानेपानी तथा स्वच्छता परियोजनासँगको साझेदारीमा सञ्चालन गरिरहेको कार्यक्रमलाई अझ प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। स्वच्छ र सुरक्षित खानेपानीको आपूर्ति व्यवस्था कम हुँदै गएका खानेपानीका स्रोतहरूको जगेर्ना गर्दै खानेपानी तथा सरसफाइका संरचनालाई जलवायु अनुकूलन तथा विपद व्यवस्थापनसँगै व्यवस्थापन मैत्री बनाउँदै लगिनेछ। सङ्घीय प्रदेश सरकार तथा अन्य निकायसँगको आपसी समन्वय र सहकार्यमा खानेपानी सरसफाइ र स्वच्छता सेवाको योजनाबद्ध विकास गर्दै लगिनेछ। सबै नागरिकलाई आधारभूत स्तरको खानेपानी सुविधा उपलब्ध गराउने तथा दिगो विकास लक्ष्य नम्बर 6 बमोजिम 2030 भित्र कुल जनसङ्ख्याको 50%लाई सुधारिएको खानेपानी सुविधा उपलब्ध गराउने लक्ष्य पुरा गर्न खानेपानी सरसफाइ तथा स्वच्छता क्षेत्रको योजना तर्जुमा, विद्यमान खानेपानी योजनाको सञ्चालन तथा मर्मत सम्भार व्यवस्थापन, हालसम्म सो सुविधा पुग्न नसकेको क्षेत्रको पहिचान गरी समतामूलक तथा सहभागितात्मक पद्धति अवलम्बन गरी समन्वयात्मक एवं पारदर्शी पद्धति अपनाई सेवा प्रदान गर्न गाउँपालिका स्तरमा खानेपानी सरसफाइ स्वच्छता वास इकाइको भूमिकालाई बढाउँदै वास इकाइलाई गाउँपालिकाको स्थायी संरचनाका रूपमा विकास गरिनेछ। साथै वास इकाइ मार्फत नयाँ योजना निर्माण तथा विद्यमान योजनाहरूको मर्मत सम्भारको सेवा प्रवाह गर्ने व्यवस्था मिलाइनेछ। गाउँपालिकाले तयार गरेको खानेपानी सरसफाइ तथा स्वच्छता योजनालाई अद्यावधिक गर्दै समयानुकूल बनाइनेछ। विद्यमान सबै खाले खानेपानी, सिँचाइ लगायतका जलस्रोत पूर्ण सरसफाइ कार्ययोजना अनुरूप विक्रम सम्वत 2083 भित्र गाउँपालिकालाई पूर्ण सरसफाइ उन्मुख गाउँपालिका घोषणा गर्ने लक्ष्य बमोजिम गाउँपालिकाभित्रका समुदायलाई पूर्ण सरसफाइ उन्मुख तथा विद्यालयलाई 3 तारा पद्धतिमा विकास गर्न, 1 महामारी र पानीजन्य रोगहरूबाट बच्न वडा तथा समुदाय स्तरमा पूर्ण सरसफाइ अभियान सञ्चालन गर्नेछ। शिक्षा, युवा तथा खेलकुदको विकास। शैक्षिक सत्र 2081 स्थानीय पाठ्यक्रम हाम्रो छत्रेश्वरी विषयको पाठ्यक्रम तयार र छपाईको कार्यलाई अघि बढाई शैक्षिक सत्र 2082 मा पठन पाठनको रूपमा प्रयोगमा ल्याइनेछ। विद्यालयका प्रधानाध्यापकसँग कार्य सम्पादन सम्झौता गरी शैक्षिक सूचकका आधारमा विद्यालयको अनुगमन र मूल्याङ्कनलाई प्रभावकारी बनाई नतिजामूलक कार्य सम्पादन सम्झौताका आधारमा विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, प्रधानाध्यापक, विषयगत शिक्षक, उत्कृष्ट नतिजा ल्याउने कक्षा 8 र 10 का विद्यार्थीलाई पुरस्कृत र सम्मान गरिनेछ। बाल विकास सहजकर्ता, विद्यालय सहायक र विद्यालय सहयोगी कर्मचारीहरूको न्यूनतम पारिश्रमिकलाई निरन्तरता दिइनेछ। साथै विद्यालय सहायक कर्मचारी र विद्यालय सहयोगी कर्मचारीको तलब वृद्धि गरिनेछ। आधारभूत तह 1-5 मा विद्यार्थी सङ्ख्या र भूगोलका आधारमा आधारभूत तह 6-8 र माध्यमिक तह 9-10 मा विषयगत आधारमा सामुदायिक विद्यालयमा शिक्षक दरबन्दी तथा कार्यान्वयनको दरबन्दी मिलान तथा कर्मचारीको दरबन्दी मिलान तथा विद्यालय समायोजन कार्यलाई अघि बढाइनेछ। खेलकुद विकास समिति गठन तथा क्रियाकलाप सञ्चालन सम्बन्धी कार्यविधि 2080 बमोजिम विद्यालय तह र गाउँपालिकामा खेल प्रतिभाको वातावरण निर्माण गर्न विद्यालयलाई खेल सामग्री उपलब्ध गराउनुका साथै अध्यक्ष कप तथा राष्ट्रपति रहनेशील प्रतियोगितामा उत्कृष्ट प्रतिभा प्रदर्शन गर्ने खेलाडी र विद्यालयलाई पुरस्कृत गर्नेछ। साथै गाउँपालिकाभित्रका विद्यालयहरूमा खेल क्षेत्र विकासका लागि प्रशिक्षकको व्यवस्था मिलाइनेछ। शिक्षकको पेसागत क्षमता विकासका लागि एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणाली, सूचना प्रविधि सम्बन्धी क्षमता अभिवृद्धि तथा बाल विकास शिक्षकहरूलाई तालिम तथा कार्यशाला गोष्ठी सञ्चालन गर्नेछ। विद्यालयको दैनिक प्रशासनिक कार्यलाई प्रभावकारी बनाउन आवश्यकताको आधारमा स्रोत सामग्री वितरण गर्नेछ। साथै आधारभूत तह सञ्चालित सामुदायिक विद्यालयमा पनि ई हाजिरीको जडान गरिनेछ। सामुदायिक विद्यालयमा कक्षा 1-3 बालबालिकाहरूको बालमैत्री बसाई व्यवस्थापन तथा शिक्षा क्षेत्रका विभिन्न पक्षमा कार्य गर्नका लागि विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूसँग साझेदारीका कार्यक्रम अघि बढाइनेछ। साथै आधारभूत कक्षा 1-5 मा आधारभूत भाषिक तथा गणितीय सिप विकासका लागि सिकाइ स्तरमा आधारित टिचिङ एट the right लेभलका कार्यक्रममा सिकाइ आफूरोध तथा द्रुत सिकाइ योजना कार्यक्रम सञ्चालनमा ल्याइनेछ। आधारभूत तहको अन्त्यमा लिइने कक्षा 8 को परीक्षालाई मर्यादित र व्यवस्थित बनाउनका लागि विशेष प्रक्रिया अपनाई गाउँपालिकामा नै उत्तर पुस्तिका परीक्षणको कार्य अघि बढाइनेछ। विद्यालय स्तरमा तनाव व्यवस्थापन, आत्महत्या रोकथाम लगायत मानसिक स्वास्थ्य तथा मनोसामाजिक स्वास्थ्य स्थापनार्थ विभिन्न सचेतनात्मक मनोशिक्षा, मनोसामाजिक सहयोग, मनोसामाजिक परामर्श एवं प्रबन्धनात्मक क्रियाकलापहरू सञ्चालन गरिनेछ। विद्यालयमा हुने मार्क्स कन्भर्जन, मार्क्स डिसअर्डर रोकथाम एवं प्रतिकार्य गर्नका लागि विद्यालयका शिक्षकहरूलाई तालिम दिई द्रुत प्रतिकार्य समूह क्विक रेस्पोन्स टिमलाई परिचालन गरिनेछ। नियमित प्रधानाध्यापक बैठक प्रभावकारी रूपमा सञ्चालन गर्नेछ र यसका लागि आवश्यक सुविधाको प्रबन्ध मिलाइनेछ। गाउँपालिकाभित्र शैक्षिक एकरूपता कायम राख्न र शैक्षिक सूचना प्रवाहका लागि गाउँपालिका स्तरीय शैक्षिक क्यालेन्डर निर्माण तथा एकीकृत शैक्षिक व्यवस्थापनको सूचना प्रणालीको आधारमा शैक्षिक बुलेटिन प्रकाशन गरिनेछ। सामुदायिक विद्यालयको शैक्षिक सुधार अभियान अन्तर्गत विभिन्न जिल्लामा अब्बल मानिएका सामुदायिक विद्यालयको अवलोकन, भ्रमण, असल अभ्यासहरूलाई लागू गरी विद्यालय शिक्षा सुधारका कार्य गरिनेछ। प्राविधिक विषयतर्फ छात्रवृत्तिमा अध्ययन गर्न चाहने विद्यार्थीहरूका लागि वार्षिक रूपमा एक मुष्ट अनुदान रकम प्रदान गरिनेछ र छात्रवृत्तिबाट उच्च शिक्षा हासिल गरेका विद्यार्थीलाई सामुदायिक शैक्षिक संस्था तथा स्थानीय तहमा अनिवार्य 2 वर्ष सेवा गर्ने नीति अवलम्बन गरिनेछ। साथै स्वदेश तथा विदेशमा सिप सिकेका तर सिप प्रमाणीकरण नगरेका व्यक्तिहरूका लागि सम्बन्धित निकायसँगै समन्वय गरी सिप प्रमाणीकरणका कार्यहरू अगाडि बढाइनेछ।
प्रतिभा पहिचान गर्नका लागि गाउँपालिकाभित्र सञ्चालित आधारभूत तथा माध्यमिक विद्यालयहरूका बीच गाउँपालिकामा अन्तर्विद्यालय स्तरीय अतिरिक्त क्रियाकलाप सञ्चालन गर्नेछ। स्वास्थ्य तथा आयुर्वेद सेवा। स्वास्थ्य सेवाको पहुँच वृद्धि गर्न न्यूनतम पूर्वाधार निर्माण एवं गाउँपालिकाबाट सञ्चालित स्वास्थ्य संस्थाहरूको आवश्यकता र औचित्यको आधारमा पुनरावलोकनसँगै कायम भएको स्वास्थ्य संस्थाहरूमा आवश्यक पर्ने औषधि, उपकरण, जनशक्ति र सुविधाको उचित प्रबन्ध मिलाइनेछ। निःशुल्क तथा आधारभूत स्वास्थ्य सेवा प्रवाह गर्नका लागि निःशुल्क वितरण गर्ने औषधिको उचित प्रबन्ध गरिनेछ। 75 वर्षमाथिका ज्येष्ठ नागरिक, अशक्त तथा विपन्न नागरिकहरूका लागि घर दैलो उपचार कार्यक्रमलाई निरन्तरता दिइनेछ। जन्मेदेखि 23 महिनासम्मको बच्चा तथा गर्भवती, सुत्केरी र किशोरीहरूको स्वास्थ्य एवं पोषणको अवस्थामा सुधारका लागि विभिन्न कार्यक्रम सञ्चालन र विशेषज्ञ सेवा सञ्चालन गर्नेछ। प्राथमिक स्वास्थ्य केन्द्र लेखपोखरामा डाक्टर सहितको सेवालाई अझ प्रभावकारी बनाइनेछ। ल्याब सेवालाई पनि थप व्यवस्थित गर्दै गाउँपालिकाको अन्य स्वास्थ्य संस्थामा पनि ल्याब सेवाका लागि पहल गरिनेछ। दीर्घकालीन रोगहरूको उपचारमा प्रदेश तथा सङ्घीय सरकार तथा अन्य निकायसँगको समन्वयमा आर्थिक सहयोग उपलब्ध गराउने नीति लिइनेछ। सर्ने तथा नसर्ने रोगहरूको बारेमा वृहत रूपमा चेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। स्वास्थ्य बिमाका लागि गाउँपालिकावासीलाई प्रेरित गरिनेछ। ख वर्गका अपाङ्गता भएका व्यक्तिहरूका लागि निःशुल्क स्वास्थ्य बिमा कार्यक्रमलाई निरन्तरता दिँदै प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। समग्र स्वास्थ्य क्षेत्रको सूक्ष्म ढङ्गले समीक्षा गरिनेछ भने औषधि तथा औषधिजन्य सामग्री र उपकरणहरूको खरिद, आपूर्ति र वितरण एवं प्रयोगमा सुदृढीकरण गर्नका लागि प्रभावकारी अनुगमन गरिनेछ। महिलाहरूको पाठेघरको क्यान्सरको अवस्था पत्ता लगाउन VIA जाँच, प्रोटोकल अनुसारको गर्भ जाँच र संस्थागत सुत्केरी तथा PNC भिजिटको सङ्ख्यामा अपेक्षित रूपमा वृद्धि र अभिलेखीकरण कार्य प्रभावकारी रूपमा गरिनेछ। पोषण मैत्री स्वास्थ्य संस्था एवं वडाको लागि विभिन्न क्रियाकलापहरू सञ्चालन गर्नेछ। स्वास्थ्य कर्मीको क्षमता अभिवृद्धिका लागि कार्यक्रमसँगै स्वास्थ्य संस्थाहरूको सेवा गुणस्तर यकिन गर्न न्यूनतम सेवा मापदण्डको प्रभावकारी कार्यान्वयन गर्नेछ। पालिकामा बढिरहेको मानसिक स्वास्थ्य समस्या तथा नसर्ने रोगबाट हुने समस्यालाई न्यूनीकरण गर्न सञ्चालित कार्यक्रमलाई अझै प्रभावकारी बनाइनेछ भने थप सुधारका क्रियाकलापहरू सञ्चालन गरिनेछ। 2 वर्ष मुनिको बच्चाको वृद्धि अनुगमनको व्यवस्था अवस्था सुधारका लागि क्रियाकलाप सञ्चालन गर्नेछ। गाउँपालिकाभित्रका सबै स्वास्थ्य संस्थाहरूबाट नै मानसिक प्रतिवेदन र विवरण अद्यावधिको लागि प्राविधिक ज्ञानसँगै इन्टरनेटको उचित प्रबन्ध गरिनेछ। आयुर्वेद सेवा कार्यक्रमलाई निरन्तरता दिइनेछ भने आधारभूत स्वास्थ्य सेवासँगै नागरिक आफैले रोजेको स्वास्थ्य पद्धतिलाई आम नागरिक समक्ष पुग्ने गरी प्रभावकारी रूपमा सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। रोग लाग्न नदिनु, आयुको वृद्धि गर्नु र रोग लागेपछि प्रभावकारी उपचार गर्नु स्वास्थ्यका उद्देश्य भए तापनि रोग नै लाग्न नदिने उपाय र रोगको सङ्क्रमण भइहालेमा सङ्क्रमणबाट बच्न आवश्यक प्रतिरोधी क्षमता बढाउने उपाय, नियमित योगाभ्यास अवलम्बन गर्न आवश्यक व्यवस्थापनसँगै यस सम्बन्धी कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गर्नेछ। स्थानीय स्तरमा उपलब्ध हुने जडीबुटीहरूको रोपन, संरक्षण, सङ्कलन कार्यका लागि एक जडीबुटी नमुना उद्यान र सङ्कलन केन्द्रको सम्भाव्यता अध्ययन गरी स्थानीय स्तरमा नै आयुर्वेद औषधिको लागि पहल कदमी लिइनेछ। आयुर्वेद चिकित्सा सेवालाई थप विस्तार गर्न सेवा केन्द्रको सम्भाव्यता अध्ययन गरिनेछ। आयुर्वेद उपचार पद्धतिभित्र पर्ने विशेष उपचार पद्धति पञ्चकर्म उपचार सेवालाई व्यवस्थित तौरले सुरु गरिनेछ, जसका लागि एक सामान्य शल्य कक्षसहितको पञ्चकर्म भवन निर्माणका लागि पहल गरिनेछ। पूर्वाधार तथा यातायात। गाउँपालिकाको दीर्घकालीन महत्त्व राख्ने विभिन्न गौरवका योजनाहरू निर्माण तथा स्तरोन्नति कार्य सङ्घीय सरकार तथा प्रदेश सरकारसँग साझेदारीमा कार्यान्वयन गर्नेछ। मेरुदण्डका रूपमा रहेका सडकहरूको कालोपत्रीका लागि सङ्घ तथा प्रदेशसँग आवश्यक समन्वय गर्नेछ। जताततै सडकको ट्र्याक खोल्दा वातावरणमा नकारात्मक असर पर्ने भएकाले त्यस कार्यलाई निरुत्साहित गरिनेछ। यसका लागि सडक वर्गीकरण लगायतका योजनाबद्ध सुरक्षित सडक निर्माणमा टेवा पुग्ने गरी सडक गुरु योजना निर्माण र कार्यान्वयन गरिनेछ। पालिकाको आर्थिक समृद्धिसँग जोडिएका एवं महत्त्वपूर्ण सडक तथा मोटर बाटोमा वर्षायामको बेला अन्य विविध कारणले हुने अवरोध हटाउन गाउँपालिकामा रहेको मेसिनरी औजार परिचालन तथा व्यवस्थापन समितिको कार्ययोजना अनुसार मर्मत सम्भार लगायतका कार्य गरिनेछ। छत्रेश्वरी गाउँपालिकाको आर्थिक समृद्धिसँग जोडिएका सडकहरू नुवागाउँ किमोले आकाशी जोड्ने सडक, गच्चे खापघर सिँगारीकोट सडक, कुरुले गच्चे सडक, साङकोट सिम्पानी रामकाँडा हुँदै खैराबाङ जोड्ने सडक, गोदे माथिगाउँ सिम्पानी हुँदै फुलफुले सडक, श्रीचौर सातपुर भाङ्गेसला सडक, लाखुरीकोट खोले खर्क हुँदै जले खर्क जोड्ने सडक, मयानी सिन्दुरे सडक, महानेटा तारोपरी सडक, गौरे दहगाउँ सडक, दमाचौर जरालुटे फलाटे सडक लगायतका सडकलाई विशेष प्राथमिकतामा राखेर निर्माण तथा स्तरोन्नतिका कार्य गरिनेछ। भवन निर्माण मापदण्ड पूर्ण रूपमा कार्यान्वयन गर्दै गाउँपालिकाभित्र निर्माण हुने संरचनालाई भूकम्प प्रतिरोधी बनाउने नीति अवलम्बन गरिनेछ र यसका लागि दक्ष प्राविधिक जनशक्ति उत्पादनका कार्यक्रमहरू सञ्चालन गरिनेछ। सबै वडा कार्यालय स्वास्थ्य संस्थाहरूका लागि आफ्नै भवन निर्माणलाई प्राथमिकता दिइनेछ। गाउँपालिकाभित्रका पुराना भवनहरूको मर्मत सम्भार तथा स्तरोन्नति गरिनेछ। सडक दुर्घटना न्यूनीकरणका कार्यक्रम जिम्मेवार निकायहरूसँगको सहकार्यमा सञ्चालन तथा विद्यालय तहमा ट्राफिक नियम सम्बन्धी शिक्षा प्रदान गरिनेछ। महामारी विपद व्यवस्थापन तथा वन वातावरण। विपदको समयमा सबैभन्दा छिटो नागरिक समक्ष पुग्ने भनेको स्थानीय सरकार नै हो। छत्रेश्वरी गाउँपालिकाभित्र सम्भावित विपदको पूर्व जानकारी गराउने तथा उद्धार, राहत, पुनर्स्थापना र विकासका लागि विपद जोखिम न्यूनीकरण योजना तयार गरी लागू गरिनेछ। जनचेतनाका कार्यहरू सञ्चालन गरी नागरिकलाई विपदका समयमा आफै जोगिन र सुरक्षित रहन सक्षम बनाइनेछ। आकस्मिक कोषको व्यवस्था गरिनेछ। आकस्मिक कोष सञ्चालन तथा व्यवस्थापन कार्यविधि बमोजिम विपद व्यवस्थापनका जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। विपद उत्थानशील गाउँपालिका निर्माणको लागि सरकारहरूसँग समन्वय, सहकार्य र साझेदारी गरिनेछ। पूर्वाधार निर्माण कार्यलाई वातावरण मैत्री तथा दिगो विकासको मापदण्डलाई आत्मसात गरी विकास निर्माणका हरेक क्षेत्रमा छत्रेश्वरी गाउँपालिकाले तयार गरेको ऐन, नियमावली र कार्यविधिको मर्म अनुसार पूर्वाधार निर्माणको कार्य गरिनेछ। सामुदायिक वनको संरक्षण, व्यवस्थापन तथा सञ्चालनका लागि आवश्यक क्षमता विकासका कार्यक्रम सञ्चालन गरिनेछ। प्रकोप नियन्त्रण तथा न्यूनीकरणमा सामुदायिक वनको समेत लगानी हुने व्यवस्थाका लागि समन्वय गरिनेछ। वन तथा वातावरण संरक्षण, वृक्षारोपण, तटबन्ध निर्माण जस्ता कार्य स्थानीयको सहभागितामा सञ्चालन गरिनेछ। लैङ्गिक समानता, महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा समाज कल्याण। लैङ्गिक अपाङ्गता तथा सामाजिक समावेशीकरण नीति अनुरूप योजना तर्जुमा गरिनुका साथै गाउँपालिकाको लैङ्गिक उत्तरदायी तथा अपाङ्गता समावेशी पञ्चवर्षीय योजना 2081-82 देखि 86-87 अनुरूप बजेट व्यवस्थाका लागि पहल गरिनेछ। साथै विकास निर्माणका कार्यमा लैङ्गिक अपाङ्गता तथा सामाजिक समावेशीकरण अनुरूप सहभागिता गरिनेछ। समाजमा पछि पारिएका एकल, असहाय, दलित, जनजाति तथा इच्छुक महिलाहरूका लागि प्राथमिकताको आधारमा विभिन्न सिप विकास गर्दै महिलाहरूको नेतृत्व क्षमता विकासका लागि महिला सशक्तिकरणका कार्यक्रमहरू सञ्चालन गरिनेछ। एकल महिला परिचय पत्र वितरण, अन्तर्पुस्ता सिप हस्तान्तरण लगायतका कार्यक्रमहरू सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिक, अपाङ्गता, महिला, दलित, असहाय आदि व्यक्तिहरूको सहज जीवनयापनका लागि विशेष योजना बनाइनेछ। गाउँपालिकाभित्र निर्माण हुने हरेक भौतिक संरचना बालबालिका तथा अपाङ्ग मैत्री बनाइनेछ। ज्येष्ठ नागरिक सम्मान, ज्येष्ठ नागरिक सहायता सामग्री वितरण, संरक्षणविहीन ज्येष्ठ नागरिकलाई स्वास्थ्य उपचारको लागि आर्थिक सहयोग, ज्येष्ठ नागरिकहरूको लागि धार्मिक क्षेत्र बनाउनका कार्यक्रमहरू सञ्चालन गरिनेछ। बालविवाह, लागु औषध दुर्व्यसन र विभिन्न प्रकारका कुरीतिका विरुद्ध जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। किशोरी आत्मरक्षा तालिम, अनाथ बालबालिकाको लागि शैक्षिक सामग्री वितरण, बालबालिकाको प्रतिभा खोजी लगायतका कार्यक्रमहरू सञ्चालन गरिनेछ। अपाङ्गता भएका व्यक्तिहरूले सञ्चालन गर्ने व्यवसायमा 50% अनुदान प्रोत्साहन भए अनुदान अपाङ्गता भएका व्यक्तिहरूलाई सहज जीवन रूपान्तरणको लागि उत्प्रेरक अभिमुखीकरण लगायतका क्रियाकलापहरू सञ्चालन गर्नेछ। दलित तथा जनजाति समुदायको परम्परागत सिप तथा पेसालाई आधुनिकीकरण गर्दै स्वरोजगार बनाउन जोड दिइनेछ। बालमैत्री स्थानीय तह निर्माण गर्न रणनीतिक योजना तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। सामाजिक सुरक्षा भत्तालाई बैङ्क मार्फत वितरणको कार्यलाई निरन्तरता दिँदै लाभग्राही स्वयंले भत्ता पाउने व्यवस्थाको पूर्ण कार्यान्वयन र बैङ्कसम्म आउन हरेक त्रैमासिकमा सम्बन्धित वडामा नै बैङ्कहरूको सहकार्यमा सामाजिक सुरक्षा भत्ता वितरणको कार्यलाई निरन्तरता दिइनेछ। सङ्घ संस्था दर्ता, नियमन र अनुगमनलाई व्यवस्थित गरिनेछ। विकासमा सहायता गर्ने गैर सरकारी संस्थालाई प्रोत्साहन गर्ने नीति लिइनेछ। गैर सरकारी संस्थालाई गाउँपालिकाको वार्षिक नीति तथा कार्यक्रमसँग आबद्ध गरी एकद्वार प्रणालीबाट लगिनेछ। सहकारी तथा उद्यम विकास र गरिबी निवारण। समाजका विभिन्न विभेद तथा असमानता अन्त्य गर्न सहकारी संस्थामा आबद्ध सदस्य, सञ्चालक समिति, लेखा समिति, विभिन्न उपसमितिका सदस्यहरूलाई सक्रिय बनाउन सहकारी विकासलाई प्रोत्साहन गरिनेछ। स्थानीय स्तरमा छरिएर रहेको श्रम, सिप र पुँजीलाई परिचालन गरी आय आर्जन वृद्धि, रोजगारी सिर्जनाका लागि सहकारी प्रबन्धनसँगै सहकारी संस्थाहरूको स्थापना, व्यवस्थापन र नियमनलाई प्रभावकारी बनाइनेछ। सहकारी संस्थाहरूको संस्थागत सुशासन प्रबन्धनको लागि अनुगमन तथा गाउँपालिकाभित्र स्थापना हुने कृषि समूह, निजी फर्म र सहकारीहरूको दर्ता तथा कार्यक्षेत्र अनुमति जस्ता विषयहरूलाई व्यवस्थित ढङ्गले अगाडि बढाइनेछ। न्यून आय भएका गरिब तथा विभिन्न परिवारहरूका लागि आय आर्जनका कार्यक्रमहरू मार्फत स्वरोजगारका अवसर सिर्जना गरी जीविकोपार्जनमा सुधार गर्ने कार्यमा स्थानीय स्रोतको अधिकतम परिचालन गरी समुदाय स्तरमा उद्यमशीलताको क्षेत्रमा विभिन्न क्रियाकलाप सञ्चालन गरिनेछ। लघु उद्यमका माध्यमबाट व्यावसायिक उत्पादनमा अग्रसर हुने उद्यमीलाई आवश्यक सहयोग र प्रोत्साहनको नीति अवलम्बन गरिनेछ। स्थानीय अर्थतन्त्रको महत्त्वपूर्ण घटकका रूपमा साना व्यवसाय रहेकाले यस विषयलाई प्राथमिकताका साथ अगाडि बढाइनेछ। युवा उद्यमी बन्ने अवसर सिर्जना र त्यसको प्रवर्धनका लागि आवश्यक कार्य गरिनेछ। उद्यम विकास सहजकर्ताको प्रभावकारी र कुशलतापूर्वक परिचालन गरिनेछ। सूचना प्रविधि विकास निर्माण एवं सेवा प्रवाहसँग सम्बन्धित गतिविधि तथा क्रियाकलापहरूलाई नागरिक समक्ष तत्काल सम्प्रेषण गर्न सूचना प्रविधिको उपयोग गरिनेछ। गाउँपालिकाका विवरण, तथ्याङ्क र श्रेष्ठहरूलाई क्रमशः विद्युतीय माध्यमबाट अभिलेखीकरण गरिनेछ। नागरिकलाई चुस्त दुरुस्त सेवा प्रदान गर्नका लागि कर्मचारीहरूलाई सूचना तथा सञ्चार प्रविधिका साधन प्रयोग गर्न सक्षम बनाइनेछ। अन्तरशाखा बीचको सम्पर्क र समन्वय प्रभावकारी बनाउन सूचना प्रविधिको उपयोग गरिनेछ। नागरिकलाई घरमै बसेर गाउँपालिकाका विभिन्न सूचना तथा गतिविधि एवं जनहितसँग सम्बन्धित जानकारी प्राप्तिका लागि गाउँपालिकाको वेबसाइट नियमित रूपमा अद्यावधिक गरी आधिकारिक सामाजिक सञ्जालका साइट र मोबाइल एवं मोबाइल एप मार्फत सूचना सम्प्रेषण गरिनेछ। गाउँपालिका कार्यालय तथा मातहतका कार्यालयहरूमा भरपर्दो इन्टरनेटको प्रबन्धसँगै सेवा प्रदायक निकायसँग समन्वय गरेर गाउँपालिकाभित्र भरपर्दो मोबाइल नेटवर्क र इन्टरनेट सेवाको पहल गरिनेछ। सुशासन तथा सेवा प्रवाह। गाउँपालिका अध्यक्ष र प्रमुख प्रशासकीय अधिकृत तथा प्रमुख प्रशासकीय अधिकृत र शाखा इकाइहरूबीच कार्य सम्पादन करार सम्झौता गरी प्रभावकारी मूल्याङ्कनको व्यवस्था मिलाइनेछ। गाउँपालिका तथा वडाबाट हुने विकास निर्माण र सेवा प्रवाहलाई जनमुखी, परिणाममुखी र सेवाग्राही मैत्री बनाउन संस्थागत क्षमता अभिवृद्धि गरिनेछ। गाउँपालिकाबाट प्रवाह हुने सेवालाई चुस्त दुरुस्त, प्रविधियुक्त, नागरिक मैत्री, पारदर्शी, जनउत्तरदायी र जवाबदेही बनाइनेछ। मुस्कान सहितको सेवालाई व्यवहारिक रूपमा लागू गरिनेछ। सार्वजनिक उत्तरदायित्वका औजारहरू सार्वजनिक सुनवाई, सार्वजनिक परीक्षण, सामाजिक परीक्षण तथा गुनासो व्यवस्थापनको प्रभावकारी कार्यान्वयन गरिनेछ। भ्रष्टाचारमा शून्य सहनशीलता अनुसरण गरिनेछ। कर्मचारीहरूलाई अझ बढी उत्प्रेरित गरी कार्य सम्पादनमा प्रभावकारिता ल्याउनका लागि क्षमता विकास, वृत्ति विकास, पुरस्कार र दण्डको व्यवस्था गरिनेछ। गाउँपालिकाबाट प्रदान गरिने सेवालाई क्रमशः अनलाइन प्रविधिमा आबद्ध गरी छरितो सुलभ बनाइनेछ। कर्मचारीको आन्तरिक सरुवालाई व्यवस्थित, पारदर्शी बनाउन आवश्यक मापदण्ड निर्माणसँगै गाउँपालिकामा आवश्यक जनशक्ति समयमा नै पदपूर्तिको व्यवस्था मिलाइनेछ। गाउँपालिकाको दैनिक कार्य सम्पादनलाई व्यवस्थित, प्रभावकारी र सहज बनाउनका लागि समन्वयात्मक भूमिका निर्वाह गर्न गाउँपालिकाका विभिन्न क्रियाकलापहरूको बारे नागरिकलाई सञ्चार गर्न टेवा पुर्याउन तथा गाउँपालिकाले निर्माण गर्ने कानुन, नियम, मापदण्ड, कार्यविधिलाई मिडिया मैत्री बनाउन सचिवालयलाई उपयोगी र दक्ष बनाइनेछ। छत्रेश्वरी गाउँपालिकाको स्थायी केन्द्र तोक्नका लागि आवश्यक प्रक्रिया अगाडि बढाइनेछ। गाउँपालिकामा रहेका सबै प्रकारका अभिलेखसँगै कर्मचारी अभिलेख व्यवस्थापनलाई प्रभावकारी बनाइनेछ। आन्तरिक लेखा परीक्षण तथा जिन्सी व्यवस्थापन। आन्तरिक लेखा परीक्षणलाई सरल र व्यवस्थित बनाउँदै नतिजामूलक र प्रभावकारी बनाइनेछ। बेरुजु प्रचुर कार्यलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नेछ। आन्तरिक तथा बाह्य स्रोत साधनको परिचालन उद्देश्यमूलक, पारदर्शी र जवाबदेही तथा उत्तरदायी बनाउन आवश्यक कार्यहरू गरिनेछ। आर्थिक तथा वित्तीय व्यवस्थापन प्रणालीलाई थप अनुशासित तथा व्यवस्थित बनाउँदै लगिनेछ। सार्वजनिक सम्पत्ति व्यवस्थापन प्रणालीको कार्यान्वयनलाई निरन्तरता दिँदै प्रभावकारी रूपमा लागू गरिनेछ। खरिद प्रक्रियालाई पारदर्शी र प्रतिस्पर्धात्मक बनाउन विद्युतीय बोलपत्र प्रयोग गरिनेछ भने बोलपत्र दरबावपत्र मार्फत हुने निर्माण, वस्तु वा सेवा खरिदको बोलपत्र दरबावपत्र कारवाही तेस्रो त्रैमासिकभित्र सम्पन्न गरिसक्ने लक्ष्य लिइएको छ। कानुन, न्याय तथा मानवाधिकार। गाउँपालिकामा न्यायिक समितिको प्रभावकारिता बढाउन क्षमता विकास गरिनेछ। स्थानीय स्तरमा नै विवाद समाधानका लागि वडा तहमा मेलमिलाप केन्द्रको संयन्त्र तयार गरी वडा तहमा कानुनी सचेतनाका कार्यक्रम सञ्चालनलाई निरन्तरता दिइनेछ। न्यायिक समितिका विवरण तथा तथ्याङ्कहरूको अभिलेख व्यवस्थापन गरिनेछ। स्थानीय स्तरमा कानुन तर्जुमा र कार्यान्वयन गर्दा मानवाधिकार संरक्षण, सम्वर्धन र विकासलाई प्राथमिकता दिइनेछ। संविधान, सङ्घीय तथा प्रदेश कानुन र गाउँपालिकाको नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न आवश्यक पर्ने ऐन, नियमावली, कार्यविधि तथा निर्देशिका निर्माण गरिनेछ। गाउँसभाका आदरणीय सदस्यज्यूहरू, सबैको साझा प्रयासबाट गाउँपालिकाको अपेक्षा पुरा गर्न सकिने भएकाले प्रस्तुत नीति कार्यक्रम पूर्ण रूपमा कार्यान्वयन गर्न हामी सबैको सामूहिक प्रतिबद्धता र क्रियाशीलता आवश्यक रहन्छ। छत्रेश्वरी गाउँपालिकाको समृद्धिको लागि जनभावना बमोजिमका विकास कार्य अगाडि बढाउन आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रमको कार्यान्वयनबाट मद्दत पुग्ने विश्वास लिएको छु। यस नीति तथा कार्यक्रम निर्माण गर्दा सुझाव तथा सल्लाह प्रदान गर्नुहुने तथा तयारीका लागि खटिनुहुने गाउँपालिकाका उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, गाउँसभाका सदस्यज्यूहरू, पूर्व जनप्रतिनिधि, राष्ट्रसेवक कर्मचारी साथीहरू, सचिवालयको टिम, राजनैतिक दल, नागरिक समाजका प्रतिनिधि लगायत निजी क्षेत्र, सञ्चार जगत लगायतका सबैलाई धन्यवाद दिन चाहन्छु। हवस्, धन्यवाद।
आगामी आर्थिक वर्षको लागि गाउँपालिकाले 49 करोड 17 लाख 28 हजार रुपियाँको बजेट ल्याएको हो। उपाध्यक्षले पेश गर्नुभएको बजेटमा चालुतर्फ 34 करोड 55 लाख 35 हजार रुपियाँ रहेको छ भने पुँजीगततर्फ 14 करोड 61 लाख 93 हजार रुपियाँ रहेको छ।
सर्वप्रथम त छत्रेश्वरी गाउँपालिका गाउँसभाको 16औं अधिवेशनमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। ऐतिहासिक र सांस्कृतिक महत्त्व बोकेको हाम्रो यस छत्रेश्वरी गाउँपालिकाको आर्थिक वर्ष 2081-82 को बजेट तथा कार्यक्रम यस सम्मानित सभा समक्ष पेश गर्न पाउँदा मलाई हर्ष र गौरवको अनुभूति भएको छ। यस महत्त्वपूर्ण अवसरमा ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै सङ्घीय लोकतान्त्रिक व्यवस्थापन स्थापना, स्थानीय सरकारको सबलता र सुदृढीकरण गर्न योगदान गर्नुहुने सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूमा तथा स्थानीय तहको निर्वाचन 2079मा हामीलाई निर्वाचित गर्नुहुने आदरणीय छत्रेश्वरीवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैमा हार्दिक आभार, धन्यवाद एवं सम्मान व्यक्त गर्न चाहन्छु। छत्रेश्वरी गाउँपालिकाको आर्थिक वर्ष 2081-82 को बजेट तर्जुमा गर्दा नेपालको संविधान, प्रचलित कानुन आब 2081-82 को नीति तथा कार्यक्रम सङ्घ र प्रदेश सरकारको अवलम्बन गरेका नीति कार्यक्रम र बजेट समेतलाई आधार मानी तयार गरिएको छ। बजेट तथा कार्यक्रम निर्माणका क्रममा कार्यपालिका सदस्यज्यूको सुझाव एवं विभिन्न समितिको निर्णय, विभिन्न क्षेत्रका महानुभावहरू अन्य सरकारवालाहरूबाट प्राप्त सुझावहरूलाई मार्गदर्शन गरिएको रूपमा लिएकी छु। अब म चालु आर्थिक वर्षको बजेट तथा कार्यक्रमको कार्यान्वयन समीक्षा प्रस्तुत गर्न चाहन्छु। चालु आर्थिक वर्ष 2080-81 का लागि 15औं गाउँसभाबाट रु 50,03,31,394 अनुमानित बजेट विनियोजन भएकोमा 7 असार 2081 सम्म रु 31,12,49,131 खर्च भई 60.12% प्रगति हासिल भएको छ। चालु आर्थिक वर्षमा कुल विनियोजन रकमको मध्ये आन्तरिक स्रोतबाट रु 2 करोड 77 लाख बेहोर्ने अनुमान गरिएकोमा हालसम्म रु 4 करोड 87 लाख 60 हजार थप बैंक मौजात सहित सङ्कलन भएको अवस्था छ। यो ऐतिहासिक दस्तावेज हो। सङ्घीय सरकारबाट सङ्घीय अनुदान कटौती र बजेट प्राप्तिको अन्यलता, हाम्रो आन्तरिक नीतिका कारण आन्तरिक स्रोत वृद्धि हुन नसक्नु, लेखा परीक्षण प्रतिवेदनमाथि पर्याप्त छलफल र बेरुजु समपरीक्षणमा उल्लेखनीय प्रगति हुन नसक्नु आदि विषयको यस बजेटमा बजेट वक्तव्यलाई पनि प्रभावित पार्ने हुँदा सङ्घीय अनुदान कटौती नगर्न, सङ्घीयताको मर्म अनुसार अनुदान बढाउन सङ्घीय सरकार र प्रदेश सरकारसँग सभा मार्फत अनुरोध गर्दछु। साथै आन्तरिक स्रोत वृद्धि र बेरुजु समपरीक्षणमा आगामी आवदेखि आवश्यक नीति तर्जुमा गरी कडाइका साथ कार्यान्वयन गरिनेछ। आदरणीय सभा अध्यक्षज्यू, हाम्रो गाउँपालिकामा चालु अब 2080-81 मा निम्न अनुसारका आर्थिक गतिविधि र योजना तथा कार्यक्रमहरू कार्यान्वयन गरिएको छ। 1. साना ठुला गरी 134वटा आयोजनाहरू स्वीकृति भएकोमा उपभोक्ता समिति मार्फत 117वटा, बोलपत्र आह्वान मार्फत 7वटा, गैर सरकारी संस्थाको साझेदारीमा 10वटा योजना तथा कार्यक्रमहरू कार्यान्वयन भएको छन्। 2. चालु आबको जेठ मसान्तसम्म 1वटा वडा कार्यालय भवन, कार्यालय परिसरभित्र शाखा कार्यालय भवन, 1वटा योग भवन, 1वटा स्वास्थ्य संस्था र 1वटा निर्माण तथा मर्मत सफल भएका छन्। छत्रेश्वरीको न्यायिक समिति हाम्रो विश्वासमा जिल्लाभर उत्कृष्ट कार्य सम्पादन गरिरहेको छ। न्यायिक समितिमा 31वटा उजुरी दर्ता भएकोमा 25वटा फर्जोट भएका छन्। पुराना र जटिल प्रकृतिका उजुरीहरू मेलमिलापका माध्यमबाट व्यवस्थापन गरिएको छ। 4. प्रधानमन्त्री र मुख्यमन्त्री रोजगार कार्यक्रम मार्फत गाउँपालिकाभित्रका विपन्न बेरोजगार 393 जना विभिन्न आयोजनाहरूमा रोजगारीमा सङ्कलन छन्। 5. कृषितर्फ 23वटा मिनी टिलर, 95वटा प्लास्टिक हाउस वितरण गरिएको छ। यसबाट कृषि उत्पादन र उत्पादकत्व वृद्धि हुने अपेक्षा लिएको छ। पशुपन्छी विकासतर्फ 5वटा वडाहरूमा निशुल्क पशु स्वास्थ्य शिविर सञ्चालन गरी करिब 900 किसानका 13,751 पशु चौपायालाई उपचार, खोप तथा औषधि वितरण गरिएको छ। शिक्षा, युवा खेलकुद शाखाबाट IT स्रोत शिक्षक इमेल फोकल पर्सनलाई सूचना प्रविधि तथा एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली सम्बन्धी साथै विद्यालयको प्रशासनिक कार्यको लागि 7वटा विद्यालयलाई एक एकवटा ल्यापटप वितरण, छत्रेश्वरी गाउँपालिका सञ्चालित 9वटा माध्यमिक विद्यालयलाई ई हाजिरी जडान गरिएको छ। 8. स्वास्थ्यतर्फ छत्रेश्वरी गाउँपालिका वडा नम्बर 5मा डाक्टर सहितको ल्याबको सुविधा सञ्चालनमा आएको 4वटा स्वास्थ्य संस्थामा VIA जाँच भएको छ। आयुर्वेदतर्फ जडीबुटी परिचयात्मक कार्यक्रम 3 र 5 नम्बर वडामा गाउँघर क्लिनिक वडा नम्बर 3 र 7मा सञ्चालन गरिएको छ। 10. सबैका लागि दिगो खानेपानी, सरसफाइ तथा स्वच्छतातर्फ 4वटा खानेपानी आयोजना अन्तर्गत 309 घरधुरीको लागि खानेपानी, 4वटा अपाङ्ग मैत्री शौचालय, पानी परीक्षणको लागि मिनी ल्याबको स्थापनाको काम अन्तिम चरणमा रहेको छ। स्थानीय कानुन, जनशक्ति अभाव लगायतका विविध कारणले विनियोजन भएका केही स्वीकृति कार्यक्रम कार्यान्वयन यस आबमा पनि गर्न नसकिएको स्थिति छ। आगामी वर्ष यस्तो हुने छैन। स्वीकृति कार्यक्रम कार्यान्वयन तालिका निर्माण गरी अगाडि बढ्नेछ। आदरणीय सभा अध्यक्षज्यू, अब म आर्थिक वर्ष 2081-82 को बजेट तथा कार्यक्रममा उद्देश्य तथा प्राथमिकता उल्लेख गर्न चाहन्छु। बजेटका उद्देश्यहरू: समग्र क्षेत्र समेटी पूर्वाधारको विकास गर्ने, 2 उत्पादन र व्यावसायिक कृषि प्रणालीको विकास गर्ने, 3 समतामूलक र सन्तुलित पूर्वाधार निर्माण गर्ने, 4 गुणस्तरीय शिक्षा, सुलभ स्वास्थ्य र छिटो छरितो न्याय प्रदान गर्ने, 5 सभ्य सुसंस्कार समाज निर्माणका लागि जागरण अभियान सञ्चालन गर्ने, 6 नागरिकलाई गाउँपालिकाका गाउँपालिका सेवा सुविधा सहज र शीघ्र उपलब्ध गराई जवाबदेही सार्वजनिक सेवामा प्रत्याभूति गर्ने। बजेटका प्राथमिकताहरू: 1. दिगो पूर्वाधार विकास, सडक, खानेपानी, भवन निर्माण, सिँचाइ आदि। 2. अधुरा अवस्थामा रहेका योजनाहरूलाई प्राथमिकता दिँदै यथाशीघ्र कार्यान्वयन गरी कार्य सम्पन्न जोड दिने। 3. आधुनिक कृषि तथा प्राविधिकको माध्यमबाट सेवा प्रवाहलाई प्रभावकारी र गुणस्तरीय बनाई विद्युतीय शासन प्रत्याभूति गर्ने। 4. सर्वसाधारण जनतालाई तत्काल प्रत्यक्ष फाइदा पुग्ने तथा रोजगार प्रवर्धन हुने र आयमूलक कार्यक्रमहरू। 5. कृषि उत्पादन वृद्धि गर्न सघाउ हुने कार्यक्रमहरू। 6. स्थानीय साधन सिप क्षमताको परिचालनबाट सञ्चालन हुने कार्यक्रमहरू। पिछडिएका तथा उत्पीडित जाति, जनजाति एवं महिला बालबालिकाका लागि आयमूलक तथा सिपमूलक कार्यक्रमहरू। 8. वातावरण संरक्षण तथा सम्वर्धन गर्ने र बढी भन्दा बढी स्थानीय बासिन्दाको सहभागितामा र श्रम प्राप्त गर्ने। सभा अध्यक्षज्यू, अब म आर्थिक वर्ष 2081-82 को क्षेत्रगत बजेट तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। 1. आर्थिक विकास कृषितर्फ यन्त्रीकरण हस्तान्तरण कार्यक्रम, मिनी टेलर, बेमौसमी तरकारी प्रबन्धन कार्यक्रम, खाद्यान्न बालीतर्फ समूह सहकारी कृषि फर्म 50% अनुदान कार्यक्रम सञ्चालन गर्ने गरी रु 22,50,000 विनियोजन गरिएको छ। 2. पशु सेवातर्फ पशु सेवाको लागि औषधि खरिद तथा उपचार लगायतका कार्यक्रमका लागि रु 11,50,000 र गौशाला हेरालुका लागि ज्याला रु 3,95,000 विनियोजन गरिएको छ। 2. सामाजिक विकासतर्फ 1. शिक्षा, युवा तथा खेलकुद। शिक्षातर्फको साझेदारीका लागि रु 10 लाख, नियमित प्रधानाध्यापक बैठक तथा खाजा खर्चका लागि रु 5 लाख, कक्षा 8 को परीक्षा सञ्चालन तथा व्यवस्थापनको लागि रु 6,50,000, सङ्घीय करार शिक्षक तथा शिक्षक विद्यालय कर्मचारी थप तलबका लागि रु 55 लाख, पोसाक, विद्यालय अनुगमन, शैक्षिक क्यालेन्डर लगायत अन्य कार्यक्रम समेत गरी शिक्षातर्फ जम्मा रु 1,68,10,000 विनियोजन गरेकी छु। वडा अध्यक्ष कप, गाउँपालिका अध्यक्ष कप, राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सञ्चालनका लागि एकमुष्ट रूपमा रु 23,70,000 विनियोजन गरिएको छ। स्वास्थ्यतर्फ 98 प्रकारका निशुल्क औषधि वितरणका लागि गाउँपालिकाले औषधि खरिद तथा आपूर्ति गर्दै आएको छ। आवश्यकता औषधि नियमित आपूर्ति सुनिश्चितता गर्न रु 20 लाख विनियोजन गरिएको छ। ज्येष्ठ नागरिक तथा स्वास्थ्य जाँच कार्यक्रम अपाङ्ग तथा अशक्त नागरिकलाई घरदैलो उपचार सेवाका लागि रु 2,50,000 विनियोजन गरेकी छु। महिलाको लागि स्वास्थ्यमा जोखिम मानिएको प्रजनन स्वास्थ्य, आङ खस्ने समस्या, स्तन क्यान्सर, पाठेघरको मुखको क्यान्सर समयमै पत्ता लगाउन र आमा तथा शिशुको लागि पोषणका पर्याप्त बजेटको व्यवस्था गरिएको छ। पालिकाको समग्र स्वास्थ्य सम्बन्धी कार्यक्रम सञ्चालन गर्न र जनस्वास्थ्य सेवाको पहुँच अभिवृद्धि गर्न पालिकाको तर्फबाट 55,36,400 बजेट विनियोजन गरिएको छ। आयुर्वेद औषधि खरिद र अन्य गतिविधिका लागि रु 8,30,000 विनियोजन गरिएको छ। महिला तथा बालबालिका अन्य लैङ्गिक हिंसा न्यूनीकरण गर्न सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। बाल मैत्री, पोषण मैत्री र पूर्ण सरसफाइयुक्त वडा कार्यक्रम सञ्चालन गरिनेछ। मापदण्ड पुरा गरेका वडालाई बाल मैत्री, पोषण मैत्री र पूर्ण सरसफाइयुक्त वडा घोषणा गर्ने प्रेरित गरिनेछ। अपाङ्ग भएका व्यक्तिले प्राप्त गरेको सुविधाको अध्ययन गरी अशक्त र अति अपाङ्गता भएका वर्गलाई सहयोग केन्द्रित गर्न अध्ययन गरिनेछ। पालिका र नेपाल प्रहरीको सहायतामा लागु औषध दुर्व्यसनीय विरुद्धको कार्यक्रम प्राथमिकताका साथ सञ्चालन गर्न बजेट व्यवस्था मिलाएकी छु। आगामी वर्ष सामाजिक क्षेत्रमा क्रियाशील महिलाहरूका लागि नेतृत्व तथा क्षमता विकास तालिम कार्यक्रमसहित लक्षित वर्गसँग अध्यक्ष कार्यक्रम गरिनेछ। वन, वातावरण तथा विपद व्यवस्थापनका लागि पूर्ण तयारी कार्यक्रम मार्फत जोखिम न्यूनीकरण गरिनेछ। ग्रामीण सडकका खाल्डाखुल्ली पूर्ण र वर्षापछि सडक सुचारू गर्न वडागत बजेटमा प्राप्त व्यवस्था गरिएको छ।
विपद व्यवस्थापन, सामग्री खरिद तथा क्षमता विकासका लागि क्षमता विकास कार्य गरिनेछ। विपद व्यवस्थापनमा नेपाल प्रहरीसँग समन्वयमा काम गर्ने गरी छत्रेश्वरी नगर प्रहरीलाई परिचालन गरिनेछ। उल्लेखित समग्र कार्यक्रमका लागि रु 10 लाख विनियोजन गरिएको छ। सामुदायिक वनहरूको क्षमता विकासका लागि पालिकाको आन्तरिक स्रोत वनहरूको सहभागिता सुनिश्चितता गरिनेछ। पूर्वाधार विकासतर्फ शङ्खमूल जयचौर खर्सुबाग सडक सङ्घीय समपूरकतर्फ रु 1 करोड 50 लाख र लक्ष्मी मावि जयचौरको भवन निर्माणको लागि प्रदेश समपूरकतर्फ रु 50 लाख विनियोजन गरिएको छ। न्यायिक समिति स्थानीय अदालतको अनुकरणीय अभ्यास गर्दै आएको न्यायिक समितिको काम कारबाहीलाई थप प्रभावकारी बनाउन जनस्तरमा प्रचार गर्ने उद्देश्यले विद्यार्थी, ज्येष्ठ नागरिक, सञ्चारकर्मीसँग न्यायिक समिति कार्यक्रम सञ्चालन गरिनेछ। न्यायिक समिति सल्यान जिल्ला सम्मेलन, मेलमिलापकर्ता तालिम, न्यायिक अनुगमन लगायतका कार्य गर्ने गरी न्यायिक समितितर्फ रु 8 लाख बजेट विनियोजन गरिएको छ। संस्थागत विकासतर्फ आगामी वर्ष स्थानीय सेवा गठन तथा सञ्चालन अध्यादेश 2081 जारी गरिनेछ। यसले कर्मचारीको मनोबल बढाउन मद्दत गर्नेछ। ऐन नियम कार्यविधि निर्माण गर्न बजेट व्यवस्थापन मिलाइएको छ। जनप्रतिनिधि एवं कर्मचारीहरूको क्षमता विकासका लागि रु 11,20,000 बजेट विनियोजन गरिएको छ। नागरिक केन्द्रित सेवाहरू वडा कार्यालयबाटै प्रवाह गरिने गरी वडा कार्यालयलाई जिम्मेवार र अधिकार सम्पन्न बनाइनेछ। कर्मचारीहरूको सरुवा वा पदस्थापना मापदण्ड तयार गरी कार्यान्वयन गरिनेछ। शाखा प्रमुखसँग कार्य विवरणमा आधारमा कार्य सम्पादन सूचक तयार गरी सम्झौता गरिनेछ। कार्य सम्पादनका आधारमा उत्कृष्ट सेवा प्रवाह गर्ने कर्मचारीलाई आगामी गाउँसभामा पुरस्कृत गरिनेछ। नगर प्रहरीलाई सबै हिसाबले सक्रिय रूपमा परिचालन गरिनेछ। पालिका कानुनको परिचालनमा नगर प्रहरीको भूमिकामा सुदृढ बनाइनेछ। नगर प्रहरी तालिमका लागि आवश्यक बजेटको व्यवस्थापन गरिएको छ। प्राविधिक कर्मचारीलाई सार्वजनिक खरिद, डिजाइन, ड्रोइङ लगायत अनुमान तथा योजना व्यवस्थापन सम्बन्धमा दक्ष जनशक्ति मार्फत तालिम र प्रशिक्षण कार्यक्रम सञ्चालन गर्न बजेट व्यवस्थापन गरिएको छ। गाउँपालिकाबाट प्रवाह हुने सेवा र गरिने विकास निर्माण सम्बन्धी कार्यको सार्वजनिक रूपमा परीक्षण गर्न एवं सरकारवाला र प्रभावित वर्गबाट आफ्ना गुनासाहरू आदान प्रदान गरी सेवाको गुणस्तर सुधार गर्न सामाजिक परीक्षण र सार्वजनिक सुनवाई नियमित रूपमा सञ्चालन गरिनेछ। विविध विशेषज्ञता आवश्यक पर्ने ठुला र जटिल प्रकृतिका योजनाको कार्यान्वयन र व्यवस्थापन गर्न पूर्ण सम्भाव्यता अध्ययन अनुसार र अन्य परामर्श सेवा लिने गरी रु 40 लाख खर्च प्रस्तावना गरिएको छ। दात्री निकाय तथा विकास साझेदारीहरूतर्फ सबैका लागि दिगो खानेपानी, सरसफाइ तथा स्वच्छता आयोजनातर्फ पुँजीगतमा रु 2,36,91,000 तथा चालु 1,40,68,000 गरी जम्मा 3,77,59,000 रहेको छ। आदरणीय सभा अध्यक्षज्यू तथा सभा सदस्यज्यूहरू, माथि उल्लेखित स्रोत सुनिश्चितता नभएका योजना तथा कार्यक्रम सञ्चालनका लागि आयोजना व्यवस्थापन खर्च रकमको 45% प्रतिशतबाट स्रोत सुनिश्चितताको व्यवस्था मिलाइएको छ। सभा अध्यक्षज्यू, अब म माथि उल्लेखित माथिका नीति तथा कार्यक्रमहरू कार्यान्वयनका लागि बजेट विनियोजन र स्रोत व्यवस्थापनको अनुमान प्रस्तुत गर्ने अनुमति चाहन्छु। 1. आर्थिक वर्ष 2081-82 को लागि रु 49,17,28,000 बजेट विनियोजन गरेकी छु। कुल विनियोजन रकममध्ये चालुतर्फ रु 34,55,35,000 अर्थात् कुल बजेटको 77.27% र पुँजीगततर्फ रु 14,61,93,000 अर्थात् 29.73% रहेको छ। 2. आम्दानीतर्फ सङ्घीय सरकारबाट प्राप्त वित्तीय समानीकरण अनुदान रु 9 करोड 16 लाख सशस्त्र अनुदान चालुतर्फ रु 21 करोड लाख 7 हजार, सशर्त अनुदान पुँजीगत रु 3,49,77,000, राजस्व बाँडफाँड रु 9,25,79,979, सङ्घीय सरकारबाट प्राप्त समपूरक अनुदानतर्फ रु 1,50,00,000, प्रदेश सरकारबाट प्राप्त वित्तीय समानीकरण अनुदान रु 1,29,000, राजस्व बाँडफाँडमा रु 13,40,468, प्रदेश सशर्त अनुदान रु 2,11,33,000, प्रदेश विशेष रु 50 लाख, प्रदेश समपूरक अनुदान रु 50 लाख र आन्तरिक स्रोत रु 1,97,48,533 अनुमानित गरिएको बेहोरा सम्मानित यस सभामा अवगत गराउन चाहन्छु। खर्च केन्द्रगत रूपमा गाउँ कार्यपालिकाको कार्यालय चालुतर्फ रु 4,39,61,400 रुपैयाँ रहेको छ र पुँजीगततर्फ रु 3,64,40,000 रुपैयाँ रहेको छ भने वडा तहका साना पूर्वाधार आयोजनाहरू कार्यान्वयनका लागि वडा नं 1, 2, 3, 4, 6 र 7 वडाहरूमा प्रति वडा 48 लाखका दरले र वडा नं 5मा 58 लाखका दरले गरी जम्मा 3 करोड 46 लाख विनियोजन गरिएको छ। उल्लेखित खर्च बजेट विनियोजन गर्दा न्यून हुन जाने देखिएमा न्यून हुन जाने बजेट चालु आबको अन्तमा बचत हुने मौजात रकमबाट बेहोरिनेछ। छत्रेश्वरी गाउँपालिकाको आर्थिक विधेयक 2081 तथा विनियोजन विधेयक 2081 यस सम्मानित सभामा पेश गरेकी छु। राजस्व परिचालन नीति र करको दायरा सम्बन्धी व्यवस्था विगत आबमा जस्तै रहेको बेहोरा अनुरोध छ। अन्तमा प्रस्तुत बजेट तर्जुमा गर्ने कार्यमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समिति, बजेट तथा कार्यक्रम तर्जुमा समिति, राजस्व परामर्श समिति, विषयगत समितिहरू, नेपाल सरकार, कर्णाली प्रदेश सरकार, गाउँपालिका शाखाहरू, इकाइहरू, सभा सदस्यज्यूहरू र सम्पूर्ण कर्मचारीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। बजेट तथा कार्यक्रम पूर्ण रूपमा कार्यान्वयन गर्न हामी सबैको सामूहिक प्रतिबद्धता र सोही बमोजिमको क्रियाशीलता आवश्यक हुन्छ। बजेट तर्जुमा जति महत्त्वपूर्ण छ, यसको सार्थकता र यसको कार्यान्वयनमा झल्किन्छ। बजेट कार्यान्वयनमा गाउँसभा सदस्यज्यूहरू, कर्मचारी, संयन्त्र, नागरिक समाज, सञ्चार माध्यम, दात्री निकाय एवं सम्बद्ध सबै सरकारवालाहरूबाट सहयोग हुने आशा एवं विश्वास लिएकी छु। सबैलाई हृदयदेखि धन्यवाद। जय छत्रेश्वरी, जय छत्रेश्वरीवासी। म मनाउँछु मेरो छत्रेश्वरी। 9 असार 2081।